ट्रेडिङ खाता हेर्दा थुप्रै नम्बरहरू देखिन्छन् नि, हैन? तर तीमध्ये एउटा यस्तो नम्बर छ जसले अवसर र जोखिम दुवैलाई निर्धारण गर्छ। त्यो हो फ्री मार्जिन। आज हामी यही रहस्यमयी तर एकदमै महत्त्वपूर्ण नम्बरलाई सरल भाषामा बुझ्नेछौँ।
कुनै पनि ट्रेडिङ खातामा जति रकम देखिन्छ, के त्यो सबै नै नयाँ ट्रेडको लागि चलाउन मिल्छ त? धेरैजना ब्यालेन्स, इक्विटी र चलाउन मिल्ने पैसामा अल्मलिन्छन्। आज हामी यही अलमललाई सदाको लागि अन्त्य गर्नेछौँ।
ल, सीधा भाषामा भन्दा फ्री मार्जिन भनेको चाहिँ इक्विटीको त्यो भाग हो जुन कुनै चलिरहेको ट्रेडमा फसेको छैन। मतलब यो पैसा फ्री छ। यही रकम हो जसले बजारमा नयाँ अवसरहरू समात्न बाटो खोल्छ।
अब यहाँनिर एउटा कुराले अल्मलिन सकिन्छ। विभिन्न ट्रेडिङ प्लेटफर्महरूमा फ्री मार्जिनलाई युजेबल मार्जिन, एभाइलेबल मार्जिन वा एभाइलेबल टु ट्रेड जस्ता विभिन्न नामले चिनिन्छ। तर नझुकिनुहोस् है, सारमा यी सबैको अर्थ एउटै हो। यो सबैको पछाडि एउटा एकदमै सजिलो हिसाब छ। फ्री मार्जिन भनेको इक्विटीबाट युज मार्जिन घटाउने। बस, यही एउटा सूत्रले सबै कुरा बताउँछ। ल, अब यसको हरेक टुक्रालाई एक एक गरेर केलाएर हेरौँ न त।
सूत्रको पहिलो भाग इक्विटी। यो भनेको के हो त? सिम्पल छ, खाताको ब्यालेन्समा चलिरहेको ट्रेडहरूको नाफा वा घाटा जोड्ने। अब ट्रेड बन्द नभएसम्म त्यो नाफा घाटा घटबढ भइरहन्छ, होइन त? हो, त्यही भएर त्यसलाई फ्लोटिङ भनिएको हो।
त्यस्तै युज्ड मार्जिन। यो भनेको चाहिँ सबै खुला ट्रेडहरूलाई चलाइराख्नको लागि ब्रोकरले होल्ड गरेर राखेको पैसा हो। एक किसिमले भन्दा यो ग्यारेन्टी जस्तै हो। ल, सिद्धान्तको कुरा धेरै भयो। अब एउटा उदाहरणबाटै यसलाई छर्लङ्ग पारौँ। सबैभन्दा सजिलो अवस्थाबाट सुरु गरौँ है त, जब खातामा एउटा पनि ट्रेड खुला छैन।
मानिल्यौँ भर्खरै एउटा नयाँ ट्रेडिङ खाता खोलियो र त्यसमा $1000 जम्मा गरियो।
अब कुनै ट्रेड नै खुला छैन भने कुनै मार्जिन प्रयोग हुने कुरै भएन। त्यसैले युज्ड मार्जिन भयो 0। एकदमै सिधा हिसाब।
अनि ट्रेड नै नचलेपछि नाफा घाटा हुने कुरै भएन। यसको मतलब इक्विटी पनि ठ्याक्कै ब्यालेन्स बराबरै भयो, मतलब $1000।
ल, अब हाम्रो सूत्रमा यी नम्बरहरू हालौँ। $1000 इक्विटी माइनस $0 युज्ड मार्जिन कति भयो? $1000 नै हो। यही हो फ्री मार्जिन। एउटा कुरा याद राखौँ है, जबसम्म कुनै ट्रेड खुल्दैन, खाताको ब्यालेन्स, इक्विटी र फ्री मार्जिन तीनौटै बराबर हुन्छन्।
ल, अब त्यो पैसालाई चुपचाप राखेर त भएन, त्यसलाई काममा लगाउँ। एउटा ट्रेड खोलेर हेरौँ अनि हेरौँ यी नम्बरहरूमा के के परिवर्तन हुन्छ।
ट्रेड खोल्दा फ्री मार्जिनमा कस्तो असर पर्छ भनेर बुझ्न हामी यी चारवटा स्टेप्सहरू हेर्नेछौँ। एकदमै सजिलो छ, ध्यान दिएर हेरौँ है।
पहिलो स्टेप, आवश्यक मार्जिन कति लाग्छ भनेर हिसाब गरौँ। मानौ USD/JPY को एउटा मिनी लटको ट्रेड खोलिँदैछ, जुन भनेको $10,000 को पोजिसन हो। अनि ब्रोकरले 4% मार्जिन माग्छ भने हामीलाई $10,000 को 4% अर्थात् $400 यो ट्रेड खोल्नलाई चाहियो।
दोस्रो स्टेप, युज्ड मार्जिन कति भयो त? अहिलेको लागि हाम्रो खातामा एउटा मात्रै ट्रेड खुला छ, त्यसैले हाम्रो युज्ड मार्जिन पनि त्यही आवश्यक मार्जिन मतलब $400 नै भयो।
तेस्रो स्टेपमा इक्विटीलाई फेरि हेरौँ। ट्रेड भर्खरै खुलेको छ, बजार खासै सरेको छैन, त्यसैले नाफा वा घाटा 0 छ। यसको मतलब हाम्रो इक्विटी अझै पनि ब्यालेन्स बराबर नै छ, यानि $1000।
र अब आयो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण स्टेप, जहाँ सबै कुरा छर्लङ्ग हुन्छ, फ्री मार्जिनको हिसाब। हाम्रो $1000 इक्विटीबाट ब्रोकरले होल्ड गरेको $400 युज्ड मार्जिन घटाउँदा अब हाम्रो फ्री मार्जिन जम्मा $600 मात्रै बाँकी रह्यो। देख्यो त कसरी एउटा ट्रेडले तुरुन्तै हाम्रो चलाउन मिल्ने पैसालाई घटायो?
ल, यहाँ हेरौँ त, ट्रेड खोल्नु अघि र पछि के फरक पर्यो। इक्विटी उही $1000 नै छ, किनभने बजार चलेको थिएन। तर युज्ड मार्जिन शून्यबाट बढेर $400 पुग्यो र त्यो $400 सिधै हाम्रो फ्री मार्जिनबाट घट्यो, जसले गर्दा त्यो 1000बाट $600मा झर्यो।
यो सबै हिसाब किताबको आखिर मतलब के हो त? फ्री मार्जिन किन यति धेरै महत्त्वपूर्ण छ? यसका दुईवटा एकदमै महत्त्वपूर्ण कामहरू छन्। पहिलो, यो नयाँ ट्रेड खोल्नको लागि उपलब्ध पैसा हो। हाम्रो उदाहरणमा हामीसँग अझै $600 बाँकी छ नयाँ अवसर खोज्नलाई,
र दोस्रो, यो एउटा सेफ्टी कुसन जस्तै हो। यदि हाम्रो चलिरहेको ट्रेड घाटामा गयो भने त्यो घाटा यही 600 डलरको बफरबाट कभर हुन्छ, जसले हाम्रो पोजिसनलाई तुरुन्तै बन्द हुनबाट जोगाउँछ।
बेबीपिप्स.कमले त यसलाई कस्तो रमाइलो तरिकाले भनेको छ। फ्री मार्जिन सकिनु भनेको अनुहारमा डन्डीफोर आउनु जस्तै हो। तपाईँ यसलाई अनुभव गर्न चाहनुहुन्न। यो भनाइले मार्जिन कलको खतरालाई संकेत गर्छ, एउटा यस्तो अवस्था जुनबाट हरेक ट्रेडर बच्न चाहन्छ।
त्यसो भए के होला त यदि फ्री मार्जिन पुरै सकियो भने? यो प्रश्नले हामीलाई मार्जिन कल र स्टप आउट जस्ता अलि गम्भीर विषयहरूतिर लैजान्छ, जसको बारेमा हामी फेरि कुनै बेला कुरा गर्ने नै छौँ।